मसँग भिडियो खेल्न पाउनु भएको छ। मलाई त्यस्तो बलात्कार गरेको सिन है भनौँ न, रेप गरेको सिन अब गर्न पाउनु भएको छ, म चाहिँ भाग्यमानी हो।
ऋतु बस्नेतसँग चाहिँ कतिले चाहिँ त्यो अपेक्षा गरेको हुन्छ, म पनि ऋतु बस्नेत पाएँ भने यस्तो होइन गर्थेँ, यस्तो भन्थेँ, यस्तो भन्ने हुन्थ्यो होला।
हजुर,
कति कति ठुल्ठुलो मान्छेको त्यो सोच होला। कलौटेले चाहिँ होइन फ्रीमै ऋतु बस्नेतसँग मोज गर्न पायो नि त।
होइन मोज भन्दा पनि यस्तो हो, अब चाहिँ हामीलाई चाहिँ अब भिडियोमा चाहिँ सबैजनाले मन पराइदिएर चाहिँ हामी चाहिँ अब सँगै जोडेर काम गरेको हो कि। अब त्यस्तो होइन, उहाँ चाहिँ मेरो दाइ हो, मैले चाहिँ उहाँलाई दाइ मान्छु। दाइको र मेरो त्यस्तो सम्बन्ध त्यस्तो नराम्रो पनि छैन, एकदम राम्रो भनौँ न, दाजुबहिनीको सम्बन्ध हो। अरू चाहिँ त्यस्तो नराम्रो चाहिँ नसोच्दा हुन्छ क्या। अहिले त मेरो त टेकै त्यही छ भनौँ न, कलौटेकी बुढी त्यही भन्छन् मलाई, सबैले त्यही भन्छन्।
कलौटे बुढी भन्छ।
कलौटे कान्छी बुढी।
कतिको मन दुख्छ कि अथवा खुसी लाग्छ कि के हुन्छ कलौटेको बुढी भन्नु रिस उठ्छ, नभनिदिए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
रिस उठ्छ। हजुर।
त्यसो कलौटेसँग त्यो सिन गरेर हुँदाखेरि कतिको अप्ठ्यारो असहज कतिको भयो?
अब त्यस्तो गर्दा त यता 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 गर्थ्यो, अप्ठ्यारो लागिहाल्छ नि त त्यस्तो त।
मलाई त च्याप्पा चुप्पा गर्नु होइन।
अनि त्यस्तो त मान्छे अड लागिहाल्छ नि, जे जस्तो भयो भने होइन।